की हामीलाई स्वागत छ। आज हामी श्रीमद् भागवत स्कन्ध 3 अध्याय 31 श्लोक 41 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। यं मन्यते पतिं मोहान्
यामते पतिमोहान्
मन्माया मृषभायतिं
मन्माया वृषभायते
स्त्रीत्वं स्त्रीसङ्गत
विचित्रं श्रीसङ्ग
प्राप्तो वित्तापत्यगृहप्रदम्।
प्राप्तो विद्यापते गृहपदम्।
यं मन्यते पतिं मोहान्
यां मन्यते पतिमोहान्
मन्माया मृषभायभीतं
मन्माया वृषभायते
स्त्रीत्वं स्त्रीसङ्गत
स्त्रीत्वं स्त्रीसङ्गत
प्राप्तो वित्तापत्यगृहप्रदम्।
प्राप्तो विद्यापते गृहपदम्।
यं मन्यते पतिं मोहान्
यां मन्यते पतिमोहान्
मन्माया मृषभायतिं
मन्माया वृषभायते
स्त्रीत्वं स्त्रीसङ्गत
स्त्रीत्वं स्त्रीसङ्गत
प्राप्तो वित्तापत्यगृहप्रदम्।
प्राप्तो विद्यापते गृहपदम्।
यं मन्यते पतिं मोहान् मन्माया मृषभायतिं स्त्रीत्वं स्त्रीसङ्गत प्राप्तो वित्तापत्यगृहप्रदम्। यं मन्यते पतिं मोहन् मन्माया मृषभायतिं स्त्रीत्वं स्त्रीसङ्गत प्राप्तो वित्तापत्यगृहप्रदम्। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। याम जुन मन्यते उनीहरूले ठान्दछिन्, पतिम आफ्ना पति, मोहात मोहवश, मत मायम मेरी माया, ऋषभ पुरुष रूपमा, आयतिम आएर, स्त्रीत्वम स्त्री बन्ने दशा, स्त्रीसङ्गत कुनै स्त्रीको सङ्गतिद्वारा प्राप्त वित्त सम्पत्ति, अपत्य सन्तान, गृह घर, प्रदान प्रदान गरिने। अनुवाद अनुसरण गर्नुहोला। पूर्व जीवनमा स्त्रीप्रतिको आसक्तिका कारण जीवले स्त्री रूप प्राप्त गर्दछ र मूर्खतावश मायालाई आफ्नो पति मानेर उसैलाई धन, सन्तान, घर तथा सम्पत्तिका दाता देख्दछ। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यस श्लोकबाट स्त्री पनि आफ्नो पूर्व जीवनमा पुरुष हुन्छन् र आफ्नी पत्नीप्रतिको आसक्तिका कारण उनीलाई स्त्रीकै शरीर मिलेको हो भन्ने देखिन्छ। भगवद् गीतामा यसको पुष्टि भएको छ। मानिसले मृत्युकालमा जे सोच्दछ त्यसैका आधारमा आगामी शरीर प्राप्त गर्दछ। यदि कोही आफ्नी पत्नीप्रति अत्याधिक आसक्त छ भने उसले स्वभावतः मृत्युकालमा उनी सम्झन्छ, र अर्को जीवनास्त्रीको शरीर धारण गर्दछ। त्यसैगरी यदि कुनै स्त्रीले मृत्युकालमा आफ्ना पतिलाई सम्झिन् भने स्वभावतः उनले आगामी जन्ममा पुरुषको शरीर प्राप्त गर्दछिन्। अतः हिन्दू शास्त्रमा पतिप्रति पत्नीको भक्ति एवं अस्तित्वमाथि विशेष जोड दिएको छ। आफ्ना पतिप्रतिको आसक्तिले स्त्रीलाई आगामी जन्ममा पुरुषको शरीर दिलाउँदछ, तर स्त्रीप्रतिको आसक्तिले पुरुषलाई गिराएर स्त्रीको शरीर प्राप्त गराउँदछ। हामीले भगवद् गीतामा बताइए अनुसार दुवै सूक्ष्म तथा स्थूल शरीरहरू पोसाक मात्रै हुन् भन्ने कुरा स्मरण गरिरहनु पर्दछ। तिनीहरू आत्माको कोट तथा सर्टहरू हुन्। स्त्री तथा पुरुष जेसुकै भए तापनि केवल शरीरको मात्र कुरा आउँदछ। वस्तुतः आत्मा जीव शक्ति भएका कारण मूलतः स्त्री भोग्य मानिन्छन्। पुरुष शरीरमा भवबन्धनबाट छुटकारा पाउनका लागि महान अवसरहरू हुन्छन् भने स्त्री शरीरमा यो अवसरहरू कम हुन्छन्। यस श्लोकमा मानव योनि स्त्रीप्रतिको आसक्तिद्वारा खेर नफाल्न र भौतिक सुखमा अत्याधिक नबाँधिन सूचित गरिएको छ, जसले आगामी जन्ममा स्त्रीको शरीर प्राप्त गराउँदछ। स्त्री साधारणतया घरायसी समृद्धि, गरगहना, दराज, पलङ तथा लुगाफाटा आदिप्रति असाध्यै शौकिन हुन्छन्। जब उनका पतिले प्रचुर मात्रामा यी सारा कुराहरूको आपूर्ति गरिदिन्छन्, उनी साह्रै खुसी हुन्छन्। स्त्री पुरुषको सम्बन्ध अत्यन्त जटिल छ, तर सार के हो भने जो आत्म साक्षात्कारको दिव्य पदसम्म पुग्न चाहन्छ उसले स्त्री सङ्गतका दौरान विशेष सावधानी अपनाउनु पर्दछ। तर कृष्ण भावनामा अवस्थामा यस्तो सङ्गतिमाथिको प्रतिबन्धलाई खुकुलो गरिएको छ, किनकि यदि स्त्री पुरुष एक अर्काप्रति नभएर भगवान कृष्णप्रति आकर्षित हुन्छन् भने ती दुवै भवबन्धनबाट मुक्त भएर कृष्णलोकतर्फ जानका लागि बराबर लायक हुन्छन्। भगवद् गीतामा पुष्टि भएअनुसार कृष्ण भावनालाई गम्भीरतापूर्वक स्वीकार गर्ने निम्न योनिका प्राणी, स्त्री तथा अल्पज्ञ श्रेणीका वैश्य तथा शूद्र जोसुकै भए पनि भगवत धाम कृष्ण लोक जान्छन्। मानिस न स्त्रीप्रति आसक्त हुनुहुन्छ न स्त्री पुरुषप्रति। नर नारी दुवै भगवानको सेवातर्फ आकर्षित हुनुपर्दछ, तब मात्रै ती दुवैले भवबन्धनबाट छुटकारा पाउन सक्दछन्। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुर्मुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्य भगवान शालिग्राम भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा अमृत कृष्ण समस्त भक्तवृन्दको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु। हुन त अगाडिदेखि यसको श्लोक 26 देखि नै यस अध्यायको हिजो पनि श्रद्धेय कृपालु प्रभुले भन्दै चर्चा गर्दै हुनुहुन्थ्यो। यो कति नारीमुखी स्त्रीमुखी छ, तर प्रभुपादले फेरि यो पनि हामीले बुझ्नुपर्छ कि पुरुष भनेको एकमात्र हुनुहुन्छ है।
कोही परमेश्वर भगवान कृष्ण मात्र पुरुष हुनुहुन्छ, हामी सबै स्त्री हौँ। तर हामी भौतिक अथवा यो दैहिक हो तन रूपबाट हामी के छौँ, स्त्री पुरुषमा लिङ्गगत रूपमा यसमा यो भवबन्धनमा पार्ने तत्त्वको रूपमा जुन स्त्री पुरुष यी लिङ्गगत रूपमा बाहिरी जुन दृश्यगत रूपमा यो भिन्नता देखाइएको छ। यसबाट विशेष गरी यहाँ तात्पर्य प्रभुपादले के दिनुभएको छ भन्दाखेरि यहाँ अन्तिममा निष्कर्षमा के दिनुभएको छ भन्दाखेरि वास्तविक स्त्री पुरुषको सार तत्त्व भनेको के हो भन्दाखेरि आकर्षित हुने, कहाँ आकर्षण हुने त नि भन्दाखेरि कृष्णमा आकर्षण हुने। पति पत्नी कुनसँग आकर्षित हुने, कृष्णमा आकर्षित हुने भन्ने निष्कर्षमा अन्तिम तात्पर्यमा दिनुभएको छ। र यहाँ तात्पर्यबाट भन्दाखेरि यहाँ कसरी स्त्री पुरुषको यो लिङ्गगत रूपमा बाहिर देखिने यो विभेदमा कसरी जन्म भयो त नि, स्त्री शरीर पुरुष शरीर कसरी आयो त नि भन्ने प्रसङ्गलाई उल्लेख गर्दाखेरि आकर्षणको कुरा छ। सम्भवतः त्यति बेला भगवान कृष्णप्रति अथवा महान भक्तप्रति उहाँको आचरणप्रति आसक्त हुन्थ्यो भने के हुन्थेन, स्त्री पुरुषको शरीरमा फस्नु पर्थेन। जब सुख भोगका लागि, भौतिक विलासका लागि, क्षणिक आनन्दका लागि के भयो भन्दाखेरि स्त्री पुरुषको, स्त्री पुरुषप्रति, पुरुष स्त्रीप्रति जब आकर्षण बढ्यो तब के भयो भन्दाखेरि सोही शरीर जुन धारण गर्यो। यो प्रसङ्ग गीतामा पनि आएको छ कि अन्तकाल, गीतामा यो बताउनु भएको छ कि अन्तकाले च मामेव स्मृत कलेवरम या परयाति समामात्रम याति नास्ते संशय। हो, जुन त्यहाँ बताउनु भएको छ कि हो जीवनका हो जुन अन्तिममा जस्तो किसिमको चिन्तन हुन्छ नि, हो जुन शरीर छोड्ने बेलामा जुन चिन्तन आयो त्यही नै के हुन्छ, त्यही शरीर धारण गर्दछ। अब पुरुषलाई स्त्रीको, स्त्रीलाई पुरुषको चिन्तन आयो भने के हुन्छ, त्यही शरीर प्राप्त गर्दछ। हुन त्यही गीतामा भन्नुभएको छ एमएम वापि ईश्वरम भावम त्यजत्यन्तो कलेवरम तम तमैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम शरीर छोड्ने समयमा जस्तो किसिमको सोचाइ चिन्तन आयो हो जीवले त्यही प्राप्त गर्दछ। अनि यहाँबाट जोड्नुको तात्पर्य के रहेको छ भन्दाखेरि हामीले अन्तिममा प्रयास जसरी पनि हाम्रो अब स्त्री र पुरुषप्रति एक अर्काप्रति, पति पत्नी बीच एक अर्काप्रति आकर्षित नभई हाम्रो गन्तव्य भनेको कुनमा आकर्षित हुनुपर्छ, कृष्णमा, भगवानमा आश्रित हुनुपर्छ, उहाँमा आकर्षित हुनुपर्छ, माया उहाँमा हुनुपर्छ, श्रद्धाभाव उहाँमा हुनुपर्छ भनेर अन्तिम तात्पर्यमा त्यो जोडिदिनु भएको छ। हो, नत्र यो बाहिरी सूक्ष्म तत्त्व सूक्ष्म रूपमा यहीँ यसमा पनि सर्ट र कोटको संज्ञा दिनुभएको छ। जसरी यो स्त्री पुरुषको शरीर प्राप्त गर्नु, यसमा आकर्षित हुनु भनेको जसरी सर्ट र कोट आइरन गरेर अथवा त्यसलाई राम्रोसँग धोएर चम्काएर जुन लगाइन्छ, फेरि केही समयपछि त्यो फेरि फोहोर हुन्छ, दुर्गन्ध हुन्छ, त्यसलाई काम नलाउनु पर्छ, फेरि साबुनको प्रयोग गर्नुपर्छ अथवा सर्फको अन्य प्रयोग गर्नुपर्छ। हो, त्यसरी नै यो स्त्री र पुरुषको शरीर भनेको यो क्षणभङ्गुर छ है, यो शरीर प्राप्त गर्नु, यो आकर्षण पनि एक अर्कामा हुने आकर्षण पनि के हो, यो क्षणभङ्गुर छ। यो जबसम्म क्षणभङ्गुरमा यसमा रहिरहन्छ तबसम्म के हुन्छ भन्दाखेरि हो त्यो जीवले मुक्ति पाउन सक्दैन। जीवले मुक्ति पाउने अभ्यास भनेको, आधार भनेको सहज हो सब जुन भक्ति योग हो अथवा भगवान कृष्णको नै, विष्णुको नै स्मरण गर्नु, उहाँकै चिन्तन गर्नु नै यो भन्दाखेरि मुक्तिको मार्ग हो। यसमा त्यो बताउनु भएको छ। हुन त फेरि आचार्य मुनिहरूले यो बताउनु भएको छ कि विभिन्न धेरै योगहरू छन्, योको बारेमा अध्याय 6 मा पनि चर्चा भएको छ गीताको। ती सबभन्दा सहज योग अहिले कलियुगमा सजिलैसँग त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ र त्यसलाई लागू गर्न सक्ने भनेको भक्ति योग हो। यसमा कसरी सहज छ भन्दाखेरि केवल जुन भगवानको नाम स्मरण गर्दाखेरि मात्र, नाम लिँदा मात्र पनि हो त्यो भक्ति योगको बाटो अवलम्बन गर्न सकिन्छ, मार्ग अवलम्बन गर्न सकिन्छ, आचार्य मुनिहरू बताउनुहुन्छ। त्यस कारणले यहाँ यो मानिसहरू अब यो भौतिक जगतमा आइसकेपछि मुख्य गरी के कामा आसक्ति हुन्छन् भन्दा आसक्ति हुनेको कारण भनेको जस्तै अब स्त्री पुरुष, पुरुष स्त्रीप्रति। अनि यहाँ तात्पर्यमा बताउनु भएको छ कि जब पुरुषले आफ्नो पत्नीलाई, पतिले आफ्नो पत्नीलाई धन दौलत, घर गाडी, घर गहना यथेष्ट प्रचुर मात्रामा के हुन्छ पुर्याइदिन्छन्, तब त्यसैमा मोहित भएर निकै प्रसन्न हुन्छन् पत्नी। यो भवबन्धनमा परिरहने आधार माध्यम यो हो। अनि पुरुष पनि जब आफ्नो पत्नीको खुसीमा त्यसमा रमाएर लिप्त हुन्छ भने उसले फेरि अर्को पटक के हुन्छ, त्यही स्त्री शरीर उसले धारण गर्दछ। यी तात्पर्यमा प्रभुपादले त्यही बताउनु भएको छ। त्यसकारण यी सबै के का लागि, यो हुनको लागि के हो भन्दाखेरि यो आसक्ति बढ्नुको कारण के हो भन्दाखेरि मानिसले आनन्दानुभूति, आनन्दको खोजी गरिरहेको छ। तर आनन्दको खोजी यसरी होइन, यो भौतिक जगतको क्षणभङ्गुर आनन्द यसमा लिप्त हुने हुँदैन भनेर भागवतमा यसरी बताइएको छ कि परिग्रहो हि दुखाय यद्दत् प्रियतम नृणाम अनन्तम सुखम आप्नोति तद्विद्यान्यस्तो किञ्चन। यहाँ बताउनु भएको छ कि यो भौतिक जगतमा जुन बद्ध जीवले जुन वस्तुलाई अत्यन्त प्रिय मान्दछ नि, प्यारो मान्दछ हो, र त्यो प्यारो मानेको वस्तु उसलाई आसक्तिको बन्धनमा हो बाँध्ने कारण त्यही हुन्छ र दुःख कष्ट पीडाको र जुन जन्म जन्मान्तर भोग्नुपर्ने, जन्म लिनुपर्ने कारण पनि त्यही भन्दछ जुन वस्तुप्रति हामी आकर्षित छौँ नि। जस्तै यहाँ आकर्षण केन्द्र प्रभुपादले तात्पर्य बताउनु अनुसार जुन पति पत्नीप्रति र पत्नी पतिप्रति जुन आकर्षण हुन्छन्, महिलाप्रति वासनात्मक आसक्ति यो भौतिक रूपमा भनेको उहाँले बताउनु भएको छ कि यो भनेको केवल वासनात्मक आसक्ति हो। त्यसकारण यो आसक्ति केमा परिणत गर्नुपर्छ भन्दाखेरि कृष्णमा, विष्णु भगवानमा आकर्षित जुन परिणत गर्न सक्यो भने बल्ल यो दुःखमय संसारबाट उसले मुक्त पाउँछ। नत्र भने यो आसक्ति भनेको के हो भन्दाखेरि यसमा जुन उही दुःख, यो आसक्तिको कारण के पाउँछ त उसले भन्दाखेरि दुःख, कष्ट, पीडा, चिन्ता जुन आदि मात्र के हुन्छ भन्दाखेरि उसले प्राप्त गर्दछ, अन्यथा यसबाट उसले केही पनि प्राप्त गर्दैन, यहाँ बताउनु भएको छ। हो, त्यस कारणले यहाँ भागवतमै अर्को प्रसङ्ग बताइएको छ है, गृहारम्भो हि दुखाय विफलाञ्च धावात्मन सर्प प्रकृतम वेश्मम परविश्य सुखम मेधते। हो, यसमा यो बताउनु भएको छ कि मानिसले जस्तै अघि प्रसङ्ग आयो, पत्नी कति बेला खुसी प्रसन्न हुन्छन् जब पतिले राम्रो घर गाडी त्यस्तै सुविधा सम्पन्न अवस्था वातावरण सिर्जना गर्दछ अनि गरगहनाहरू यथेष्ट हो प्रचलनमा चले अनुसारका गरगहना बढ्द जुन पुर्याइदिन्छ अनि त्यसमा आसक्ति हुन्छ। यो आसक्ति भनेको त त्यहाँबाट के चिन्न भन्नुहोस्, यो शरीर नै नाशवान छ, क्षणभङ्गुर छ भने यस्तो यो जड रूपी यो भौतिक वस्तुप्रति किन मोहित हुने? त्यो पनि त नाशवान छ, किन बलियो शरीर? हामीलाई के चाहिन्छ? बलियो घर चाहिन्छ, बलियो गाडी चाहिन्छ, हरेक कुरा एकदम आकर्षक चाहिन्छ। यो शरीर नै त्यो लामो समय जाँदैन भने त्यसको लागि आकर्षक किन त नि? त्यसबाट कहाँ सुख प्राप्त हुन्छ नि त? सुख त्यसबाट प्राप्त हुँदैन, सुख त मात्र भगवानको नामबाट प्राप्त हुन्छ। त्यहाँ बताउनु भएको छ कि यो अन्य हो, यो भनेको सबै जुन दुःखमय कारण हुन्। जसरी कसरी आनन्दमय हुन्छ भन्दाखेरि सर्पले के गर्छ, साँपले कि जुन निर्माण गर्नको लागि कुनै परिश्रम गर्दैन, कुनै मेहनत गर्दैन, कुनै कष्ट भोग्दैन, उसले अर्काले बनाएको घरको दुलोमा गएर के गर्छ, आनन्दसँग बसिरहेको हुन्छ। भने हामी भौतिक जगत, हामी मानव जाति के गर्छौँ भन्दाखेरि सम्पूर्ण शक्ति के गर्छौँ भन्दाखेरि हामीले आनन्द प्राप्त गर्नको लागि के गर्छौँ, सुखानुभूति प्राप्त गर्नको लागि के गर्छौँ भने आफ्नो जीवन अर्पण गर्छौँ। त्यसैले यसमा चाणक्य पण्डित यो भन्नुहुन्छ, दरिद्र नाशनम दानम शीलम दुर्गति नाशनम अज्ञान नाशिनी प्रज्ञा भावना भय नाशिनी भन्नु। हाम्रो दरिद्र त गरिबी छ नि, गरिबी केले भयो? आसक्तिले भयो। अन्त हामी सम्पूर्ण जब म र मेरो भन्ने भावना उत्पन्न भयो तब के भयो? आसक्ति भयो। हामीले यो बुझ्न सकेनौँ कि यो धन दौलत सम्पत्ति सम्पूर्ण यो मेरो होइन है, अनि अर्काको सम्पत्ति चोर्न लाग्यो, हामी के आफूले मात्रै लिन थाल्यौँ। अनि जब अर्काको चोर्न, जस्तै श्रद्धा मजा कृष्णपति अगाडिको जुन श्रीपाद प्रभुपाद लीलामृत बताउनु भएको छ कि त्यहाँ जुन प्रभुपादका आफ्नो साथीले हो, जुन उहाँको साथीले आफ्ना नोकरहरूलाई जुन काम गर्ने कम्पनीमा काम गर्ने कामदारहरूलाई किन थोरै थोरै तलब दिनुहुन्थ्यो भन्दाखेरि सबै नोकरहरूलाई नचोरिकन के हुन्थ्यो भने पुग्थेन अरे। उनीहरू यथेष्ट रूपमा सामान चोरी गर्थे अनि त्यही चोरी गरेको हुनाले उनलाई तलब थोरै दिए पनि हुने हो, त्यो बताउनु भएको थियो। त्यसरी नै अब हामी पनि के हुन्छ, यो सबै कृष्णको सम्पत्ति हो, तर हामीमा त्यो भान हुँदैन कि यो मेरो भन्ने हुन्छ। अनि हामी के गर्छौँ, कन्जुस गर्छौँ, पोको पारेर राख्छौँ। हो, दरिद्र नाशनम, साँच्चीकै धनी बन्न छ, दरिद्र नाश गर्नु छ भने के यथेष्ट, हामीलाई यो परजीले अगाडि भन्ने गर्नुहुन्थ्यो, हामीले के गर्नुपर्छ, यथेष्ट दान दिन सक्नुपर्छ। अब अहिले त झन् अहिले कार्तिक यो समय पनि छ, हो, यो समयमा के त अझ यति बेला पञ्चम भीष्म पञ्चम चलिरहेको छ। यो समयमा के गर्ने, दान यथेष्ट रूपमा दान दिने भने के हुन्छ, त्यसको हजारौँ गुणा लाखौँ गुणा के हुन्छ, फाइदा हुन्छ। त्यस कारणले साँच्चीकै अब धनी बन्नका लागि के गर्नुपर्छ, दिनुपर्छ। हो, भगवानको सम्पत्ति भगवानलाई फिर्ता गर्ने हो, हामीले दिएको पनि होइन, उहाँकै सम्पत्ति उहाँलाई नै फिर्ता गरेको। अनि त्यस्तै शीलम दुर्गति नाशनम, अब हाम्रो आचरण, जब आचरण परिवर्तन गर्छौँ नि, यो मेरो पनि त्यस्तै बानी छ, आफूले आफूले आफ्नो गल्ती कहिले स्वीकार गर्दैन। हो, त्यो बद्ध जीवको जुन विशेषता आचार्य मुनि बताउनुहुन्छ। अनि आफूले आफूलाई सही ठान्दछ, त्यस कारणले उसको सधैँ के हुन्छ, नराम्रो अवस्था, दुर्गति अवस्था भइरहेको हुन्छ, कष्ट भोगिरहेको हुन्छ, चिन्तामा परिरहन्छ। जब आचरण परिवर्तन गर्छ नि, अनि यो आचरणमा कस्तो हुन्छ अरे भन्दाखेरि आचार्य मुनिहरू बताउनुहुन्छ मानिसको स्वभाव कस्तो। आज बिहान मैले सुन्दा चाहिँ श्रद्धा वृन्दावन परजीले उहाँले बताउनु भएको थियो, कस्तो हुन्छ मान्छे के को बारेमा सोच्दछ भन्दाखेरि, चिन्तन गर्दछ भन्दाखेरि आफ्नो चिन्तन, आफ्नो मन कस्तो छ, आफ्नो स्वभाव कस्तो छ, अनि आफ्नो सोचाइ कस्तो छ, त्यसमा चिन्तन गर्दैन अरे। मान्छेको समय केमा व्यतीत हुन्छ भन्दाखेरि मान्छे आफू सुध्रन प्रयास गर्दैन अरे, अरूलाई सुधार्नको लागि। मान्छे कोसिस के गरिरहेको छ अरूलाई सुधार्नको लागि, अनि अरूको बारेमा सोच्दछ, हो, त्यो अरूले त्यसले त्यस्तो भन्यो मलाई, त्यसले यो गर्यो ऊ गर्यो भन्नेमा समय त्यसमा व्यतीत गरेको हुन्छ। तर वास्तवमा आचार्य मुनिले बताउनुहुन्छ मान्छेको बुद्धिमानी व्यक्तित्व हो जसले आफ्नो बारेमा चिन्तन गर्दछ, हो, आफ्नै गल्तीहरू देख्दछ, हो, आफ्नो मनको बारेमा, आफ्नो बुद्धिको बारेमा चिन्तन गर्दछ। हिजो मात्र श्रद्धा कृपाल प्रभुले भन्नुभएको थियो, कसले प्रश्न गर्दाखेरि उहाँले दिनुभएको थियो, हामीमा जुन किसिमको दुविधा र जुन किसिमको दोधारपन आउँदछ, उत्पन्न हुन्छ, त्यो भनेको के भन्दा अल्प बुद्धि भयङ्कर भन्छन्, हाम्रो बुद्धि नभएर हामी शङ्कामा पर्छौँ। जब हामीले बुद्धि प्राप्त गर्दछौँ, बुद्धि कसरी प्राप्त हुन्छ भन्दाखेरि प्रभुपादले दिनुभएको शास्त्रको अध्ययनबाट नै के हुन्छ, बुद्धि आउँछ, बुद्धि प्राप्त हुन्छ। त्यस कारणले त्यहाँ हामीले जब बुद्धि प्राप्त गर्छौँ, शास्त्रको अध्ययन गर्छौँ, हामीलाई ज्ञान हासिल हुन्छ। ज्ञान हासिल भइसकेपछि हामीले राम्रो नराम्रो छुट्याउन सक्छौँ र हामीले अरूको विषयमा चिन्तन होइन, आफ्नै मनको बारेमा म कति खराब छु, म कति मूर्ख छु, मैले अरूलाई कसैलाई पिरेको छु कि, मैले अरूलाई कसैलाई दुःख दिएको छु कि, हो, भन्ने चिन्तनतिर लाग्नुपर्छ। आचार्य मुनि बताउनुहुन्छ। जबसम्म त्यो चिन्तन आउँदैन हो, त्यसले यस अर्काको विषयमा चिन्तन गरेरै मान्छे के हुन्छ, समय व्यतीत हुन्छ। त्यस कारणले त्यसो गर्नु हुँदैन। त्यो भनेको के त एउटा दरिद्रको दुःख कष्टको भोग गर्ने माध्यम हो बताउनु भएको छ। त्यस्तै अज्ञान नाशन प्रज्ञा। अब अज्ञान कसरी नाश हुन्छ भन्दाखेरि शास्त्रको अध्ययनबाट। यहाँ प्रसङ्ग आइसक्यो। हामीलाई अज्ञानको नाश कसरी हुन्छ भन्दा जब शास्त्रको अध्ययन गर्दछौँ अनि अज्ञानको नाश हुन्छ। अनि प्रज्ञा भावना भय नाशिनी, अनि पीडा दुःख कष्टको, जस्तै हामीलाई दुःख कष्ट पीडाको नाश कसरी हुन्छ भन्दाखेरि, भयको नाश कसरी हुन्छ भन्दाखेरि जब हामी ईश्वर भक्ति गर्दछौँ, ईश्वर भक्ति गरिसकेपछि हामीलाई के हुन्छ, भयको नाश हुन्छ। यो प्रसङ्ग त श्रीमद् भागवतम स्कन्ध 6 अध्याय 8 श्लोक 27-28 मै भन्नुभएको छ कि यहाँ यत्रो भयम यन्नो भयम ग्रभ्यो भूतकेतिभ्यो नरेभ्यो एव च सरीसृपेभ्यो दंष्ट्रिभ्यो भूतभ्य होभ्य एव च श्रवण्यताने भगवान नाम रूपानि कीर्तनात् पर्यान्तो संक्षयम सद्य एन श्रेय प्रतिपका। जब हामीले भगवानको नाम लिन्छौँ, दिव्य नाम रूप नाम लिन्छौँ, भगवानको रूप स्मरण गर्छौँ, चिन्तन गर्दछौँ भने त्यस अवस्थामा हामीलाई दुःख कष्ट अनिष्ट ग्रह हो, 27 नक्षत्र छन्, अनि त्यसपछि 12 राशि छन्, अनि नवग्रह छन् हो, अनि त्यस्तै अनि विभिन्न विषालु सर्प छन्, बिच्छी छन्, अनि त्यस्तै अब जङ्गली जनावरहरू हो, त्यस्तै हात्ती बाघ भालु आदिले केहीले पनि के गर्न सक्दैन, हामीलाई डस्न सक्दैन। जो अशुभ छन् यो भूमण्डलमा, यी अशुभ वस्तुले केहीले पनि हामीलाई नोक्सान पुर्याउन सक्दैन। हामी भयबाट मुक्त हुन्छौँ यदि भगवानको शुद्धसँग नाम स्मरण गरिएको छ, नाम लिएको छ भने, अन्तर्हृदयबाट पवित्र जुन मनबाट के गरिएको छ, भगवानको नाम स्मरण गरिएको छ भने के हुन्छ, त्यहाँबाट आनन्द अनुभूति हुन्छ। जसरी यो कष्टबाट मुक्त पाइन्छ। जसरी चाणक्यले पण्डितले बताउनु भएको छ कि एउटा सभार्या या सूची दक्षा, सभार्या या पतिव्रता, सभार्या या पतिप्रीता, सभार्या सत्यवादिनी हो। जुन एउटा अत्यन्त जुन अब 32 गुणले युक्त जुन पत्नी छन् भने ती पत्नीले आफ्नो पतिलाई शास्त्रमा बताउनु भएको छ, भागवतमा पनि आएको छ, ईश्वर जस्तो सुकै होस् आफ्नो पतिलाई भगवान सर मानेर सेवा गर्दछन् भने उनलाई भगवान कृपा हुन्छ। पति कृपा नभए पनि भगवानको कृपा हुन्छ र उनले कुनै किसिमको झुटो नबोलिकन, जस्तै यो कस्तो देखिन्छ भन्दाखेरि यो अहिले भौतिक रूपमा विचलन कसरी आएको छ, विचलन आउनुको कारण के छ भन्दाखेरि जसरी कुनै नोकरले मालिकको कम्पनीबाट नचोरिकन उसलाई जति तलब दिए पनि सन्तुष्टि हुँदैन, त्यसरी नै पति पत्नीमा पनि दुईटैमा फेरि पतिले पनि आफ्नो पत्नीलाई के त केही कुरा जुन झुटो बोलेकै हुन्छन्, आचार्य मुनि बताउनु मैले भने फेरि, अनि पत्नीले पनि आफ्नो पतिसँग केही झुटो हो कुरा बोले गरेकै हुन्छन्, त्यहाँबाट समस्या उत्पन्न हुन्छ। समस्या कहाँबाट उत्पन्न हुन्छ? अनि यो अहिले डिभोर्सको केसहरू कहाँबाट उत्पन्न हुन्छ? जब झुट व्यवहार झुट खेती हुन्छ नि, त्यहाँबाट के हुन्छ अनि समस्या उत्पन्न हुन्छ। आचार्य मुनिहरू व्याख्या गर्नुहुन्छ। त्यस कारणले हो त्यसरी नै पति पनि फेरि यहीँ बताउनु भएको छ अन्तिममा निष्कर्षमा, पति पत्नी एक अर्काप्रति जुन वासनात्मक आसक्ति नभइकन केन्द्रमा को हुनुहुन्छ, को हुनुपर्छ? भगवान हुनुपर्छ। यदि केन्द्रमा जुन आसक्तिमा भगवान रहनुभयो, भगवानको शुद्ध भक्ति गर्न थाल्यो, भगवानको शुद्धसँग पवित्र मनबाट स्मरण गर्न अभ्यास गर्यो भने के हुन्छ, त्यो भवबन्धनबाट मुक्त हुन सजिलैसँग जुन सकिन्छ भनेर यहाँ तात्पर्यमा प्रभुपादले दिनुभएको छ। यति भन्दै आजको भागवतम सत्र यहीँ बिटमारम। ग्रन्थराज श्रीमद् भागवतम की समयले निरोकारिसकेछ।